जय होस् टिभीको प्रतीक्षामा बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा सर्वप्रथम जय श्री काली। हो दर्शकवृन्द, अब हामी विशेष कुराकानी गर्छौँ। आजको विषयवस्तु महत्त्वपूर्ण रहेको छ, किनकि हामी आम नेपाली ओमकारभित्र बसेका अनि हिन्दू अवलम्बीहरूले चाहिँ विशेष गरेर बिहान आरती गर्छौँ, सन्ध्याकालमा आरती गर्छौँ, बिहान नित्य पूजा गर्छौँ। अब हामीले चाहिँ कतिपयले घरमा दैनिक पूजा गर्दाखेरि कतिवटा बत्ती बाल्ने त, कतिपय हामी रनबोलमा छौँ, एउटा बाल्ने कि दुईवटा बाल्ने कि पाँचवटा बाल्ने कि, कतिपयलाई चाहिँ स्पष्ट थाहा पनि छैन र कतिपय कसरी बाल्ने गुरुदेव भनेर पनि सोध्नुहुन्छ। त्यस कारणले गर्दाखेरि आजको भिडियो एकदम महत्त्वपूर्ण पनि रहेको छ, जो तपाईँ धर्म सम्बन्धी रहेर भगवानको प्यारो भक्त रहनुभएको छ। अब हामीले कतिवटा बत्ती बाल्ने त, हामीले अगरबत्ती कतिवटा बाल्ने, कसरी पूजापाठ गर्ने भन्ने कुरामा कुराकानी गर्छौँ। अब लागौँ विषयवस्तुतिर। एक नम्बरमा हामीले के गर्नु पर्यो भने अगरबत्ती हामीले बाल्दाखेरि सकभर जोडी बाल्नुपर्छ। हामीले अगरबत्ती जोडी बाल्दाखेरि अति राम्रो हुन्छ। अगरबत्ती जुन अगरबत्ती छ दुईवटा बाल्दाखेरि अनि दाहिनेपट्टि पारेर भगवान्लाई चाहिँ हामीले चाहिँ भगवान्को नाममा एकछिन आनन्दले समर्पण गरेर कुनै पनि दायाँ बायाँ काहीँ पनि नसम्झेर यो तन मन धनलाई चाहिँ भगवान्पट्टि सम्झिसकेपछि भगवान् त्यहीँ उत्पन्न हुनुहुन्छ। दर्शकवृन्द, एक मन र एक चित्त भएर भगवान्लाई सम्झ्यौँ भने त्यही नै हो नि सबभन्दा ठुलो धर्म। अनि भगवान् यता कता खोज्दै जानु पर्दैन कि हामीले श्रद्धा र विश्वासका साथ सम्झ्यौँ भने भगवान् त्यहीँ उत्पन्न हुनुहुन्छ। त्यस कारणले हामीले दुईवटा बत्ती बाल्न पर्यो, अगरबत्ती बाल्दा। अब जोडी बाल्दा एकदम राम्रो। घर गृहस्थीहरूले अगरबत्ती बाल्दाखेरि एउटा अगरबत्ती कहिले पनि बाल्न हुँदैन, किनकि हामी घर गृहस्थी छौँ, घरमा बस्छौँ, हाम्रो चाहिँ परिवार छन्। त्यस कारणले गर्दाखेरि घर गृहस्थीले कहिले पनि एउटा अगरबत्ती नबाल्नु होला। जब हामीले जोडीमा बाल्दा दुईवटा बाल्नुपर्छ, अब बिजोरीमा कतिवटा बाल्ने त? हो दर्शकवृन्द, जोडीमा त दुईवटा बाल्ने अनि एउटा बाल्दै नबाल्ने। अब बिजोरी बाल्दाखेरि चाहिँ पाँचवटा बाल्दाखेरि अति राम्रो हुन्छ। जब हामीले बिजोरी बाल्दैछौँ पाँचवटा अगरबत्ती बाल्यौँ भने राम्रो हुन्छ। जुन हामीले जोडी चाहिँ बाल्छौँ, जोडी बाल्दाखेरि चाहिँ अति उत्तम राम्रो हुन्छ। यदि बिजोरी बाल्यौँ भने हामीले के गर्नु पर्यो भने अगरबत्ती होइन कि बाटेको धुप चाहिँ बिजोरी पनि बाल्न पाइयो। हामीले धर्म काम अर्थ मोक्षका लागि चाहिँ काम गरेका हुन्छौँ। केही काम पुरा होस् भनेर त भगवान्लाई सम्झिन्छौँ, अथवा मनले चाहिँ हामीले यो काम सफल होस् भगवान्प्रति आस्था र विश्वास भएर त भगवान्लाई सम्झिने हो नि। त्यस कारणले गर्दाखेरि चाहिँ बाटेको धुप एउटा बाल्दा पनि केही फरक परेन, तर अगरबत्ती चाहिँ हामीले बाल्दाखेरि जोडीमा बाल्दाखेरि दुईवटा बाल्यौँ, बिजोरीमा बाल्दाखेरि पाँचवटा बाल्यौँ। अब फेरि बत्ती बाल्दाखेरि हामीले के गर्नु पर्यो त भन्दाखेरि सन्ध्याकालीनमा होइन, बिहान नित्य पूजा गर्दाखेरि चाहिँ एक ध्यान एक मन एक चित्त भएर चाहिँ बाल्यौँ भने अति राम्रो। अब त्यसैमा हामीले भगवान्लाई चाहिँ कति सुते बत्ती बाल्ने भन्दाखेरि त्यो दियोमा बाल्ने बत्ती 5 सुते बत्ती बाल्दाखेरि पनि अति राम्रो हुन्छ। जब भगवान्को पूजा गर्दैछौँ अगरबत्ती बाल्दाखेरि हामीले चाहिँ दियो बाल्दाखेरि दुर्गालाई 9 सुते, यी सबै कुराको लागि हामीले चाहिँ छुट्टै भिडियो बनाउनेछौँ। तर नौदुर्गालाई, शिवलाई, गणेशलाई, सूर्य भगवान्लाई यी सबैलाई हामीले नसके पनि 5 सुते बत्ती बाल्दाखेरि अनि भगवान्लाई अगरबत्तीले पूजा गर्दाखेरि एकदम मात्रामा राम्रो हुन्छ। अब बाल्दै बाल्न नहुने कतिवटा त, एउटा बाल्दै बाल्न भएन, तिनवटा बाल्दै भएन। जब तिनवटा अगरबत्ती पनि हामीले बाल्न हुँदैन। जो हामी घर गृहस्थी छौँ, घर गृहस्थीले चाहिँ तिनवटा अगरबत्ती नबाल्ने, अनि तिनवटा शालिग्राम भगवान्को पूजा गर्न पनि हुँदैन, तिनवटा अगरबत्ती बाल्न पनि हुँदैन, एउटा अगरबत्ती बाल्न पनि हुँदैन। त्यस कारणले सकभर जोडी बाल्ने, यदि असम्भव भएमा पाँचवटा अथवा चारवटा बाल्दा पनि केही फरक पर्दैन। अनि हामीले भगवान अनुसारको सुतेबत्ती बाल्न सकेनौँ भने पनि 5 सुतेबत्ती बाल्दाखेरि पनि भगवान प्रसन्न खुसी हुनुहुन्छ। र घरमा के कस्ता अगरबत्ती बाल्ने, कतिवटा अगरबत्ती बाल्ने अनि कति सुते बत्ती बाल्ने भन्ने सन्दर्भमा आज हामीले कुराकानी गऱ्यौँ। जय होस् टिभीबाट यस्तो जानकारी तपाईँलाई दिइसकेपछि कार्यक्रम के कस्तो लाग्छ? जो ओमकार परिवारभित्र बस्नुभएको छ, भगवान्प्रति आस्था र विश्वास लिनुभएको छ, भगवान्को प्यारो भक्त रहनुभएको छ, हृदयदेखि नै धन्यवाद। कहिले पनि दुःख कष्ट पीडा नपरोस्। यदि तपाईँलाई विभिन्न समस्यादेखि रणभुल पर्नुभएको छ भने 015158704 9844212435 मा सिधै कल गरेर त्यो तपाईको समस्याको समाधान पनि गर्न सक्नुहुन्छ। दर्शकवृन्द, त्यति मात्रै होइन, तपाईको गाउँ टोल बस्तीमा कुनै पनि मठ मन्दिरको बारेमा केही गर्नु परेमा, मठ मन्दिर निर्माण अथवा जीर्णोद्धार गर्नु परेमा अनि तपाईका ती दुःख कष्टको लागि पनि उपचार गर्नका लागि पनि अस्वस्थ हुनुहुन्छ, धनको आवश्यक छ भने पनि त्यसलाई पनि सरल यन्त्रबाट हामीले तपाईको समस्या समाधान गर्नेछौँ, तपाईको घाउमा मलम लगाउनेछौँ। यो विश्वासका साथ मैले रात दिन जय होस् टिभीबाट प्रवचन गरेको छु अनि हार्दिक निमन्त्रणा पनि गरेको छु। मैले भन्न खोजेको दुःखलाई पैसा छैन भनेर, मसँग धन सम्पत्ति छैन, मैले उपचार गर्न सक्दिनँ भनेर नबस्नुहोला। जय होस् टिभीलाई सम्झनुहोला। तपाईको समस्या हामी बिना शुल्क बिना पनि उपचार गर्नेछौँ। यो जानकारी दिन दिँदै समयले बिदा मागिसकेको हुँदा क्यामेराम्यानमा भगवती आचार्यज्यूलाई विशेष आभार प्रकट गर्दै नयाँ प्रस्तुति लिएर आउने बाचाका साथ उनै भगवती कालीले तपाईँ सम्पूर्णको सदा सर्वदा रक्षा गरून्। हरिओम तसस्त, सबैको जय होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।